तीन प्रमुख दलका तीन शीर्ष नेताको राजनीतिक विश्राम नै यो देशको राजनीतिक निकासको उत्तम उपाय मान्नेहरू धेरै छन्। बजेटमा जेनजी पुस्ताको उल्लेख गरियो। धेरै पृष्ठमा संघीय सरकारको बजेट मात्र नभई प्रदेशका बजेटहरूको पनि प्राथमिकतामा परे जेनजी पुस्ता। देश फेर्न, मुलुकलाई समृद्ध बनाउन र देशलाई नयाँ दृष्टि दिन अब जेनेरेसन जी अर्थात् जेनजी युवाको खाँचो सर्वत्र महसुस गरियो। मुलुकको एक तिहाई हिस्सा ओगटेको यो पुस्ता प्रविधिको विकाससँगै जन्मियो, यसको विकाससँगै हुर्कियो र यसको विकाससँगै अघि बढिरहेको छ। बजेटले चिनेको जेनजी पुस्तालाई राजनीतिले कहिले चिन्ला? अब आवश्यकता भनेको यही हो। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 2 दिन अघि शीर्ष तीन नेताले राजनीतिबाट सन्यास लिइदिए देशको अवस्थाका लागि धेरै सहज हुने निष्कर्ष सुनाए। यसअघि अर्का महामन्त्री गगन कुमार थापाले पनि यही धारणा राखेका थिए। यी दुई मन्त्री पनि जेनजी पुस्ताका होइनन्, तर शीर्ष तीन नेताहरूभन्दा उमेरका हिसाबले धेरै युवा हुन् र भिजन पनि जेनजी पुस्ताको हाराहारीमा राख्न सक्ने हैसियत यिनीहरूमा होला पनि। तर सरकार जेनजी पुस्तालाई समेटेर देश बनाउनेतिर लाग्यो। जुन सरकार न संसद चलाउन सक्छ, न त देशमा बढ्दो असन्तुष्टिलाई सम्बोधन पनि गर्न सक्छ, न कुनै नयाँ भिजन नै ल्याउन सक्छ।
संसद अवरोधबीच चलिरहेको छ। पहिला यो अवरोधको सूत्रधार थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएका प्रचण्ड अनायासै संसद अवरोधबाट पछि हटे, जसका कारण अहिले संसदभित्रको रमितामा रासोपा एक्लो छ। प्रचण्डले सुझबुझपूर्ण भूमिका खेलिदिएको भए संसदको बजेट अधिवेशन हिउँदे अधिवेशन झैं प्रभावहीन बन्ने थिएन। तर संसदमा खैला बैला छ। यो खैला बैला हटाउने उपाय कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही भेटेका छैनन्। संसदको यो रमितामा साक्षी बस्न गगन र विश्वप्रकाश भने कम मात्र पुग्ने गरेका छन्। संसदमा अड्किएको मुलुकको राजनीतिक गतिरोध हटाउने उपाय के त? छलफल बालुवाटारमा भयो तर निकास केही निस्किएन। देशको अवस्था चौपट देख्दा जेनजी पुस्ता सबै विदेशतिर पलायन हुँदै गएका छन्। देशभित्र भएकाहरूमा पनि निराशा बढ्दो छ। यो अवस्थामा राजनीतिक गाँठोलाई अझ कस्ने होइन, फुकाउने नेतृत्वको खाँचो छ। तर खै यो प्रश्न अब भने जेनजी पुस्ताले पनि उठाउन थालिसके।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म अनिल लिम्बू।
म पिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको गतिरोध र दलबीचको अविश्वासले राजनीतिक संकट गहिरिँदै बजेटदेखि विधेयकसम्म अलपत्र, बढ्दो निराशा र गिर्दो अन्तर्राष्ट्रिय छवि चिन्ताको विषय बन्दै।
निर्माणाधीन संसद भवनको भौतिक प्रगति 6 वर्षमा 85% मात्र, कार्यपालिका र व्यवस्थापिकाको निगरानी उपलब्धिविहीन, झन्डै 60 करोड व्ययभार थपियो।
तिब्बत क्षेत्रमा अत्यधिक वर्षाको अनुमानपछि भोटेकोशी र सुनकोशीमा बाढीको उच्च जोखिम। चीनको सूचनाका आधारमा स्थानीयलाई सतर्क रहन प्रशासनको आग्रह। र त्रिकोणात्मक टी20 श्रृङ्खलामा स्कटल्यान्ड र नेदरल्यान्ड्स आम्ने सामने हुँदै दुवै टोली दोस्रो जितको खोजी सहित मैदानमा।
समाचार अब विस्तारमा। संसदीय गतिरोध र शीर्ष दलहरू बीचको गहिरिदो अविश्वासले देशको राजनीतिक सङ्कट गहिरिँदै गएको छ। यसले केही महत्त्वपूर्ण कानुन निर्माणदेखि विकास निर्माणका कामसम्म अवरुद्ध भएका छन्। सत्ताको भद्दा खेल र निर्वाचनदेखि निर्वाचनसम्म बाहेक केही नसोच्ने दलीय प्रवृत्तिले व्यवस्थामाथि प्रश्न उठ्दै आएको छ। चौतर्फी बढ्दो निराशा, गिर्दो अन्तर्राष्ट्रिय छवि र जारी गतिरोध अन्त्यका लागि दल र शीर्ष नेताहरू दलीय स्वार्थभन्दा माथि उठ्न आवश्यक छ।
नेपालको राजनीति एकपटक फेरि गम्भीर अनिश्चितता र गन्जागोलको भुमरीमा फसेको छ। जनताका जल्दा बल्दा मुद्दाहरूमा बहस र कानून निर्माणको केन्द्र बन्नुपर्ने संघीय संसद, विशेष गरी प्रतिनिधि सभा हप्तौंदेखि दलहरूको अवरोधका कारण प्रभावित बन्दै आएको छ।
महत्त्वपूर्ण मानिएका निजामती कर्मचारी विधेयक, विद्यालय शिक्षा विधेयकहरूमाथि छलफल हुन सकिरहेको छैन। दलहरूबीचको बढ्दो दूरीले संसदीय प्रक्रिया मात्रै होइन, देशको समग्र राजनीतिक र नीतिगत भविष्यलाई नै अन्यौलग्रस्त बनाएको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउने महत्त्वपूर्ण टीआरसी विधेयक जस्ता राष्ट्रिय महत्त्वका विषयहरू ओझेलमा परेका छन्, जसले राजनीतिक नेतृत्वको असफलतालाई उदाङ्गो पारेको छ। यो परिस्थितिलाई मध्यनजर गर्दै केही नेताहरूले सहमतिको लागि शीर्ष नेताहरूलाई झकझक्याउँदै आएका छन्।
संसदै चल्न नदिएर अथवा नेपाली जनताको सर्वोच्चताको प्रतीकको रूपमा रहेको संसदलाई जहिले पनि अन्यलमा राख्नुभन्दा सत्ता पक्षले, सभामुखजीले र सबै प्रतिपक्षले पनि बसेर यसको निराकरण समाधानको बाटो निकाल्नुपर्छ। किनभने लोकतन्त्र भनेको समाजको अन्तिम व्यक्तिसँगको कुरा सुन्ने र त्यो कुरालाई कहाँ कति समायोजन गर्न सकिन्छ त्यो बाटो निकाल्ने हो लोकतान्त्रिक पद्धति।
दलहरूको अडान र आरोप प्रत्यारोपका बीच संसदको हिउँदे अधिवेशन लगभग निष्प्रभावी बन्यो। बजेट अधिवेशन पनि दलीय खिचातानीमा परेपछि जनता आक्रोशित छन्। चरम अविश्वास र सत्ता केन्द्रित खेलले देशको विकास निर्माण, कानून निर्माण र व्यवस्थामाथि प्रश्न उठ्न थालेपछि सहमतिको सरकार गठन गरेर जारी गतिरोधको अन्त्य गर्नुपर्ने माग उठ्न थालेको छ। जारी राजनीतिको गाँठो फुकाउन संसदीय छानबिन समितिमा दलहरू लचकताका साथ प्रस्तुत हुन आवश्यक देखिन्छ। व्यक्ति केन्द्रित भन्दा पनि प्रवृत्ति केन्द्रित भएर सुशासनका लागि दलीय सहमति जुटाउन दलहरूले सक्रियता बढाउन उपयुक्त हुन्छ। देशको कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णायक अग्रसरता लिन ढिला गर्नु हुँदैन। राष्ट्रिय मुद्दाहरूमा साझा धारणा बनाउन उनले फराकिलो छाती देखाउन आवश्यक छ। प्रमुख दलहरूबीच न्यूनतम राष्ट्रिय सहमति कायम गर्न सके अहिले देखिएका समस्या समाधान नै हुन नसक्ने छैनन्। तर दलहरूले मेरै गोरुको बाह्रै टक्का गरेर देशलाई बर्बादीतर्फ धकेलिरहे भने नागरिक तहबाट दबाब दिने दिन नआउला भन्न सकिँदैन। नेपालको वर्तमान राजनीतिक संकट दलहरूको अदूरदर्शिता, सत्ता लिप्सा र आपसी अविश्वासको उपज हो।
सैद्धान्तिक अडान उनीहरूसँग छैन। उनीहरू कसरी सत्तामा पुग्ने र राम्रो पैसा कमाउने र सत्ता टिकाउनको लागि जुनसुकै हरकत पनि अपनाउने गर्ने भएर अहिले त संसदीय प्रक्रियाहरूमा संसदभित्र उखुरमाउलो भइरहेछ। त्यसलाई उखुरमाउलो भन्नुपर्छ के।
संसदीय अवरोधले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउने मात्र होइन, देशको आर्थिक र सामाजिक विकासलाई समेत पछाडि धकेल्छ। यदि दलहरूले समयमै जिम्मेवारी बोध गरेनन् र वार्ताको माध्यमबाट निकास खोजेनन् भने जनतामा व्यवस्थाप्रति नै वितृष्णा बढ्दै जानेछ, जुन लोकतन्त्रका लागि सबैभन्दा ठूलो खतरा हो। तसर्थ तत्कालको समाधान संवाद र सहमति नै हो, जसको नेतृत्व सत्ता पक्ष र प्रतिपक्ष दुवैले लिनु अपरिहार्य छ। सुशासन लोकतन्त्रको एउटा बलियो आधार हो, तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि सबैभन्दा बढी सुशासनमाथि नै प्रश्न उठेको छ। यसैबीच प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग गठन गरे, जसको धेरै आलोचना पनि भयो। आयोग भने गठन भएको 2 महिनापछि सक्रिय बन्न थालेको छ।
गत वैशाख 8 गतेको मन्त्री परिषद बैठकले उच्चस्तरीय सुशासन आयोग गठन गरेको थियो। मुलुकमा सुशासन छैन भन्ने बुझेरै प्रधानमन्त्री केपी ओलीले आफ्नै नेतृत्वमा आयोग गठन गरेका हुन्। सुशासन कायम राख्नकै लागि आयोग किन चाहियो भन्ने प्रश्न पनि उठिरहेको छ। किनकि सुशासन चाहने हो भने प्रधानमन्त्री पदमा रहेर सम्भव छैन र आयोगमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री, गृहमन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, लोकसेवा आयोगका अध्यक्ष, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र मुख्य सचिव सहित 15 जना रहेका छन्। सुशासन कायम राख्न अहिलेकै पदबाट सम्भव किन भएन, यो पनि प्रश्न उब्जिएको छ। सुशासनको मुख्य बाधक नै भ्रष्टाचार रहेको भन्दै राजनीतिक वृत्त र नागरिक समाजले सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन गर्नुपर्ने आवाज उठाइरहेका छन्। यस्ता आवाजलाई सम्बोधन गर्नुको सट्टा प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गरेका हुन्। सुशासन कायम गर्ने लक्ष्यका साथ छुट्टै आयोग गठनको निर्णय गर्ने प्रधानमन्त्री सहित मन्त्री परिषदका कोही पनि सदस्यले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइएको सम्पत्तिको विवरण गोप्य राखिएको छ।
प्रधानमन्त्री सहितका मन्त्रीहरू आफै सुशासन र पारदर्शिताको धज्जी उडाउने अनि आफै आयोग गठन गरेर के के न गर्न लागे जस्तो भ्रम फैलाउने काम गरिएको त होइन।
उहाँकै कारणबाट देशमा कुशासन छ भने उहाँकै नेतृत्वमा गठन भएको यो आयोगले सुशासन दिन्छ भनेर नेपाली जनताले कसरी बुझ्ने? त्यसकारणले कार्यकारी प्रमुख भएर उहाँले यस्तो गफ नदिए हुन्छ, दिनु उचित हुँदैन। किन हुँदैन भने यो यहाँ कुशासनको जिम्मेवार को? पहिला कुरा के बुझ्नुपर्छ हामीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले बहुमत छ संसदमा, त्यो आफ्नो ठाउँमा छ, प्राविधिक कुरा हो त्यो। तर आम जनताले अहिले देशमा के कुरा महसुस गरिरहेछन् भने देशमा पटक्कै सुशासन छैन, कुशासन मात्रै छ।
प्रधानमन्त्री ओलीकै कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक लामो समयदेखि अलपत्र छ। संवैधानिक आयोगहरूमा पद रिक्त बन्दै गए पनि नियुक्ति प्रक्रिया लामो समयदेखि अवरुद्ध छ। निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा पदहरू रिक्त छन्। भ्रष्टाचारका विभिन्न फाइलको अनुसन्धान अगाडि बढ्न नसकेको जग जाहेरै छ। अधिकांश शक्तिशाली निकाय प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत नै छन्। यिनै संयन्त्रले गर्ने कामका लागि समानान्तर शक्ति अभ्यास गर्ने गरी आयोग गठन गरिनुले राज्य संयन्त्रमाथि अविश्वास बढाएको पूर्व प्रशासकहरूको तर्क छ।
जो जो मान्छेलाई प्रतिनिधित्व गराएर राखेको छ ती मान्छेहरू त प्रयोगमा आएका, असफल भएका, ती संस्थाहरूले धेरै काम गर्न नसकेको, तिनै संस्थाहरूमा सुधार गर्नुपर्ने संस्थाका मान्छेहरू छन्। तिनीहरूले गर्ने भए त आफ्नो संस्था सुधारेर सुशासन ल्याइहाल्थे नि। त्यसो हुँदाखेरि धेरै यसले गरिहाल्छ है, बेपत्ता परिवर्तन ल्याइहाल्छ कि भन्ने चाहिँ देखिँदैन।
गत वैशाख 8 गते गठन भएको उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक बस्नै 2 महिना कुर्नु पर्यो। बुधबार मात्रै आयोगको पहिलो बैठक बस्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको छ। सिंहदरबारको उत्तरपूर्वी क्षेत्रमा संघीय संसदको नयाँ भवन बनिरहेको छ। 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको संसद भवन 3 वर्षभित्र बनिसक्नुपर्ने हो। तर शिलान्यास भएको झण्डै 6 वर्ष बितिसक्दा पनि भौतिक प्रगति जम्मा 85% मात्रै छ।
राज्यका प्रमुख दुई अङ्ग कार्यपालिका र व्यवस्थापिकाको प्रत्यक्ष निगरानी रहने भएकोले पनि धेरैलाई लागेको थियो नयाँ संसद भवन तोकिएकै समयमा निर्माण सम्पन्न हुन्छ। तर यो अनुमान पूर्णतः फेल खायो। सिंहदरबारको उत्तर पूर्वी क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको संसद भवनको 5 पटक म्याद थप गर्दा समेत भौतिक प्रगति 85% भन्दा माथि उठ्न सकेको छैन। पछिल्लो 6 महिनाका लागि म्याद थप भएसँगै आउँदो मङ्सिरको महिनासम्म यस भवनको निर्माण कार्य सकिनुपर्ने हो। तर निर्माणमा भएको आलटालले गर्दा बाँकी 15% काम यो 6 महिनामा सकिने छाँटकाट देखिएको छैन।
85% जति यसको भौतिक प्रगति भएको छ। अनि यसको वित्तीय प्रगति खर्चको अवस्था चाहिँ 76% जति छ। खास गरी यहाँले नै भन्नुभयो पटक पटक म्याद थप भएकै हो। अहिले आएर अब सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन भइसके पछाडि अन्तिम पटक एकचोटि म्याद थप हुने र चाहिँ कार्य सम्पन्न गर्ने भन्ने रहेको छ। र हाम्रो प्रयास चाहिँ एकदमै जारी छ। हामी त हरेक अधिवेशन जस्तो अब यो अधिवेशन त यता बसिसक्यो, यसपछिको अधिवेशन त्यहीँबाट सञ्चालन गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिन पर्यो भनेर हामीले भनिरहेका छौँ।
निर्माण व्यवसायीका अनुसार भवन निर्माणका लागि अधिकांश सामान बाहिरैबाट आयात गरिएको छ। यसमा काम गर्ने कामदार समेत देश बाहिरका छन्। गिटी, बालुवा, सिमेन्ट, छत बाहेक भवनमा प्रयोग भएका महँगो महँगो सामान अधिकांश भारतबाट आयात गरिएको छ भने कतिपय सामानहरू तेस्रो मुलुकबाट समेत आयात गरेर निर्माणको काम भइरहेको छ। भवन निर्माणको बाहिरी काम करिब करिब सकिएको छ भने भित्री काम धमाधम भइरहेको छ।
व्यवस्थापिका भवन निर्माण नै नेपालको सार्वजनिक खरिद नियमावली र विकासको निर्माणको ढिलासुस्तीको नमुना बन्न पुगेको छ। 2076 असोज 1 गते शिलान्यास भएको 15 दिनपछि अर्थात् असोज 16 गते उक्त भवन निर्माणका लागि बहुवर्षीय मोडलमा ठेक्का सम्झौता भएको थियो। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी डुन्डी सेक जेबीसँग उक्त सम्झौता भएको थियो। पहिलो पटकको म्याद बाहेक संसद भवन निर्माणमा म्याद थप्नुको कुनै उचित कारण भने देखिएको छैन।
कन्स्ट्रक्सनको काम सकिएपछि आन्तरिक सजावटको इन्टेरियर डेकोरेसनको कामहरू गर्नुपर्ने हुन्छ, पहिले गर्न सकिन्न, कतिपय कामहरू खण्ड खण्डमा गर्नुपर्ने पर्ने हुन्छ। जस्तो भवन नबनिकन वायरिङ गर्न नसकिएला अथवा के के होला नि, त्यस्तै तरिकाले कुनै काम समयमा नसकिँदा त्यो कामले अर्को कामलाई प्रभाव पार्न गएको कारण पनि देखिन्छ। अर्को पक्ष चाहिँ अब समन्वयका कुराहरू त छँदैछन् होला। अब बिच कालखण्डमा कोभिड पनि परेको भनेर जवाफ आउने गरेको पनि छ। कोभिड परेको पनि थियो, नपरेको चाहिँ होइन। कहिले कहिले अब बाहिरबाट सामान मगाउनु पर्दाखेरि समयमै सामान उपलब्ध नभइदिएको कारणले पनि केही ढिला हुन गएको।
सामान आयात गर्दा एलसी खोल्ने समस्या, निर्माण सामग्री जुटाउने समस्या, श्रमिक अभाव जस्ता समस्या देखाएर पटक पटक म्याद थप हुँदै आएको छ। यसरी पटक पटक म्याद थप हुँदा झण्डै 60 करोड रुपैयाँ भन्दा बढीको व्ययभार खेप्नुपर्ने भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवनको रूपमा प्रयोग गर्दा वार्षिक 18 करोड रुपैयाँ भाडा तिर्नुपर्छ। त्यो बाहेक कर्मचारीको तलबमा समेत व्ययभार थप बढेको हो। सिंहदरबारको 151 रोपनी जग्गामा संघीय संसदका 12वटा विभिन्न भवन निर्माण भइरहेको हो। कुल जमिनको 27% भागमा भौतिक संरचना, 20% भागमा बाटो, 43% भागमा बगैँचा निर्माणको काम भएको छ। प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, सेन्ट्रल लबी, अति विशिष्ट व्यक्तिहरूका लागि कार्यालय भवन, पुस्तकालय, संग्रहालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, चमेना गृह, प्रेस छपाई लगायतका भवन यसै क्षेत्रमा निर्माण भइरहेका छन्। संघीय संसद भवन 2076 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। 3 वर्षको म्याद राखेर यो भवन सुरुवात गरिएको थियो। निर्माणका लागि सुरुवात गरेको भवन आज पाँचौं पटक म्याद थप हुँदा समेत सम्पन्न भएको छैन र अहिलेसम्म यसको भौतिक प्रगति 85% पुगेको छ र पुनः यसको म्याद थप भएको छ र अहिलेसम्मको यहाँको स्थिति हेर्दाखेरि कहिले सम्पन्न हुन्छ त्यो पनि निश्चित छैन। प्राइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, सिंहदरबार, काठमाडौँ।
पछिल्लो समय त्रिभुवन विश्वविद्यालय विरोध र आन्दोलनको थलो बनेको छ। विश्वविद्यालयमा नियमित जसो भइरहेको धरना, तालाबन्दी र तोडफोडका घटनाले विश्वविद्यालयको शैक्षिक वातावरण प्रभावित बन्दै गएको छ। यस्ता क्रियाकलापले विश्वविद्यालयको प्रतिष्ठामा त प्रश्न उठेको छ नै, तोडफोड र तालाबन्दीको अन्त्य कहिले भन्ने प्रश्न चिन्ह खडा भएको छ।
धरना, तालाबन्दी, तोडफोड जस्ता गतिविधि त्रिभुवन विश्वविद्यालयका लागि नयाँ विषय होइन। यस्ता गतिविधि त त्रिवी परिसरको दैनिक दृश्य जस्तै बनिसकेको छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक तथा प्रशासनिक सुधारका लागि भन्दै विद्यार्थी संगठनहरू, प्राध्यापक तथा कर्मचारीहरू बारम्बार धरना, तोडफोड, तालाबन्दी जस्ता क्रियाकलापमा उत्रने गरेका छन्। तर यस्ता गतिविधिको प्रत्यक्ष असर भने विद्यार्थीको पढाइमा नै परिरहेको छ। यतिबेला त्रिभुवन विश्वविद्यालयको 3 जना पदाधिकारीको कार्यालयमा ताला लागेको छ। विश्वविद्यालयले फास्ट ट्र्याक मार्फत प्राध्यापक नियुक्ति गर्न लागेको विरोधमा आंशिक प्राध्यापक संघले उपकुलपति, रजिस्ट्रार र रेक्टर कार्यालयमा तालाबन्दी गरेका हुन्। संघले 5 सूत्रीय माग राख्दै गत शुक्रबारदेखि तालाबन्दी गरेको हो। संघले फास्ट ट्र्याकको नाममा लिखित परीक्षा बिना नै 130 जना आफन्त नातागोतालाई बिना प्रतिस्पर्धा स्थायी नियुक्ति गर्न लागेको आरोप लगाएको छ। उक्त प्रक्रिया तत्काल खारेज गर्नुपर्ने, सीमित संख्यामा गर्न लागेको विज्ञापन तत्काल रोकी नियम अनुसार रिक्त रहेका सम्पूर्ण दरबन्दी र त्रिवीको नियम अनुसार आउने 6 महिनाभित्र सेवानिवृत्त हुने 5230 जनाको एकैसाथ विज्ञापन गर्नुपर्ने माग अघि सारेको छ। सँगसँगै गत वर्ष साउन 18 गते सहमति भई 20 गते कार्यकारी परिषदबाट कार्यान्वयन गर्ने निर्णय पनि तत्काल लागू गर्न माग गरिएको छ। आफ्ना माग पूरा गराउन आंशिक प्राध्यापक संघले तालाबन्दीको विकल्प देखेको छैन।
अरू विकल्प हामीले उहाँहरूलाई दियौँ। हामीले सम्झौता भएको जस्तो साउन 23 गते, 81 साल साउन 23 गते सम्झौता भयो। हामीले 11 महिनासम्म उहाँसँग कुर्यौँ। त्यो 11 महिना लाग्ने कुरा होइन नि त, त्यो कार्यान्वयन गर्न एक महिनामा सिद्धिन्छ। एचओडी हुनुहुन्छ क्याम्पसमा, सहायक क्याम्पसी हुनुहुन्छ, क्याम्पसी हुनुहुन्छ, यहाँ यत्रो चाहिँ नि प्रशासन छ हाम्रो भिसी रजिस्ट्रार रेक्टरको कार्यालय। एक हप्तामा सबै डिटेल आउँछ हाम्रो, अनि एक हप्तामा काम सिद्धिन्छ। बढी लाग्यो भने एक महिनामा सबै काम सिद्धिन्छ। उहाँहरूले किन गर्नुहुन्न त त्यो? हामीले त्यो एक महिनामा सिद्धिने कामलाई 11 महिना दिइसक्यौँ, तर पनि कार्यान्वयन गर्नुहुन्न।
असुरक्षा र तालाबन्दीको कारण देखाउँदै त्रिवीका पदाधिकारी कार्यालय आएका छैनन्। यसले गर्दा विश्वविद्यालयको आर्थिक, प्रशासनिक र प्राज्ञिक काम ठप्प भएको छ। गत जेठ 14मा नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूको हुलले निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसीको कार्यालयमा तोडफोड र तालाबन्दी गरेको थियो। शैक्षिक क्यालेन्डर अनुसार बन्द भएको स्नातक तहको भर्ना खुलाउन माग गर्दै विद्यार्थीको समूहले तोडफोड गरेको हो। प्रहरीले तोडफोडमा संलग्न मध्येका दिकपाल कार्की र लोकेश कुँवरलाई पक्राउ गरेको थियो। तर प्रहरी प्रशासनले घटनामा संलग्नलाई कारबाही गर्नुको सट्टा पक्राउ परेका दुईजनालाई पनि रिहाई गरेको छ।
अहिलेको जो तालाबन्दी देखिन्छ, यो तालाबन्दीले न विद्यार्थीको पक्षमा चाहिँ काम गर्छ, न विश्वविद्यालयका प्राध्यापक र कर्मचारीहरूको बारेमा बोल्छ। यो निहित स्वार्थ प्रेरित व्यक्तिहरूका लागि मात्रै तालाबन्दी भएको देखिन्छ।
विश्वविद्यालय ताला रहित हुनुपर्छ, विश्वविद्यालयमा अध्ययन अध्यापनका क्रियाकलापहरू हुनुपर्छ। ताला लगाउने प्राध्यापक र विद्यार्थीले नै ताला लगाउने अथवा कर्मचारीहरूले बेला बखतमा ताला लगाउने साँच्चीकै यो दयनीय अवस्था हो, एकदमै नराम्रो घटनाक्रम पनि हो।
स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पसले एउटा विज्ञप्ति पनि जारी गरेको छ। त्यो जुन किसिमको तोडफोड भएको छ त्यसको निन्दा पनि गरेको छ। तोडफोड एकदमै गलत हो। हामीले स्वतन्त्र विद्यार्थी युनियनले कुनै पनि त्रिभुवन विश्वविद्यालयकादेखि लिएर सार्वजनिक कार्यालयहरूमा तपाईँको तालाबन्दी नगर्ने, तोडफोड नगर्ने भनेर पहिलो बैठकको पहिलो निर्णय नै त्यो गरेका छौँ।
असुरक्षित भएको भन्दै त्रिवीका पदाधिकारीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराइसकेका छन्। तर सरकारको तर्फबाट त्रिवीमा भएका गतिविधिमा कुनै पहल कदमी भएको छैन। विश्वविद्यालयमा बारम्बार भइरहने धरना, तालाबन्दी र तोडफोडका घटनाले शैक्षिक वातावरणलाई मात्र नभई विद्यार्थीहरूको भविष्यलाई पनि गम्भीर असर पारिरहेको छ।
नेपाली काङ्ग्रेसभित्र सङ्घीयताका बारेमा विचारको अवधारणा ल्याउने नेताका रूपमा चिनिन्छन् ढुण्डीराज शास्त्री पौडेल। सोमबार निधन भएका समाजवादी चिन्तक शास्त्रीलाई काङ्ग्रेसले सङ्घीयताको सूत्रधारको रूपमा लिने गरेको छ। सरल, इमान्दार तथा कुनै पनि लोभ लालचमा नपरेका परिवर्तनशील शास्त्रीबाट अहिलेका युवा नेताले धेरै सिक्नुपर्ने देखिन्छ।
विक्रमसम्म 2046 सालको परिवर्तनपछि नेपाली कांग्रेसमा संघीयताको विचारको सुरुवात गर्दा धेरैले ढुण्डीराज शास्त्री पौडेलको समर्थन गरेनन्। तर अहिले नेपालमा संघीयता लागू भई जनताको शासन व्यवस्था सहित मुलुक अघि बढिरहेको छ। नेपाली कांग्रेसमा संघीयताको विचार तथा विमर्श गर्दै आफ्नो जीवन नै समाजवादी चिन्तकको रूपमा समर्पित तिनै नेता तथा पूर्व उद्योग मन्त्री ढुण्डीराज शास्त्री पौडेलको सोमबार बिहान 90 वर्षको उमेरमा निधन भएको थियो। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा राखिएको थियो। नेपाली कांग्रेसमा संघीयताको पथ प्रदर्शकको भूमिका खेलेका शास्त्रीको निधनले कांग्रेसमा मात्र नभई नेपाललाई नै क्षति पुगेको सभापति शेरबहादुर देउवाको निष्कर्ष छ।
र उहाँ चाहिँ अहिले यो संहिताको कुरा उहाँले हाम्रो पहिले सुरुमा राख्नु भएको थियो। उहाँले वास्तवमा अहिले यो संहिता देशमा आएको छ, त्यसको पनि उहाँ चाहिँ धेरै पनि संहिता विषयमा बोलिरहनुहुन्थ्यो। त्यस्तो चाहिँ एकदमै चाहिँ साधकीपूर्ण व्यक्ति, अत्यन्तै चाहिँ यो समर्पित नेता हाम्रो पार्टीको। उहाँको विषयमा जति भन्यो भने साध्य छैन, त्यस्तो चाहिँ नेता उहाँ चाहिँ। संहिताको पहिले सुरुवात गर्ने नै उहाँ हो भन्ने हुन्छ। हाम्रो पार्टीभित्र संहितामा जानैपर्छ भन्ने व्यक्ति हो उहाँ चाहिँ। त्यस मानेमा उहाँको इच्छा पनि पुरा गर्न सक्यौँ, हामीले पुरा गऱ्यौँ।
शास्त्री अर्घखाँचीबाट विक्रमसम्म 2048 सालमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसपछि शास्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा उद्योग मन्त्री बनेका थिए। समाजवादी चिन्तकको रूपमा परिचित शास्त्री नेपाली कांग्रेसको केन्द्रीय सदस्य, अर्घखाँची कांग्रेसको जिल्ला सभापति समेत रहेका थिए। शास्त्रीबाट अहिलेका युवा नेताहरूले लगनशीलता, निरन्तरता सहित लोभ लालचमा नपरी मुलुकका लागि योगदान गर्न सकिने भन्दै स्मरण गरेका छन्।
लोकतान्त्रिक आन्दोलनको निम्ति सङ्घर्षरत एउटा व्यक्तित्व हो। समाजवादी चिन्तक, सामाजिक न्यायको पक्षधर हुनुहुन्थ्यो उहाँ। पूर्व मन्त्री, एउटा चिन्तक वैचारिक रूपले चाहिँ नि पार्टीलाई निरन्तर रूपबाट योगदान दिनुभएको हो। अथक योद्धा चाहिँ नि नेपाली कङ्ग्रेसले गुमाएको छ।
उहाँबाट सिक्न पर्ने धैर्यता सिक्न पर्यो, चिन्तन सिक्न पर्यो, अलि भद्र र कुल पनि हुन पर्यो, परिवेश बुझ्न पर्यो र निरन्तरताबाट पनि सिक्न पर्यो। उहाँहरू कुनै लोभ लालचले उहाँहरूलाई छोएन नि, कुनै पनि इभेन्टले उहाँहरूले प्रतिक्रिया दिनु भएन नि। यो कुरा उहाँहरूबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका 8 निमडाँडामा 1993 सालमा शास्त्रीको जन्म भएको थियो। उनी बनारसमा 2010मा पढ्दादेखि नै नेपाली कांग्रेससँग आबद्ध थिए। 2015 सालको आम निर्वाचनमा सक्रिय रूपमा लागेका थिए। बीपी कोइरालाका अनुयायी शास्त्री समाजवादका व्याख्याता समेत थिए। उनले भूमिगत रूपमा अर्घाखाँची, गुल्मी लगायतका जिल्लामा नेपाली कांग्रेसको संगठन विस्तारमा उल्लेख्य भूमिका निर्वाह गरेका थिए। उनले 2036 र 46 सालको जनआन्दोलनमा पनि नेतृत्वदायी भूमिका खेलेको कांग्रेस नेता बताउँछन्। बुधबार नै पशुपति स्थित आर्यघाटमा शास्त्रीको अन्त्येष्टि गरिएको छ।
नेपाली कंग्रेसमा संघीयताको बीजारोपण गर्ने स्वर्गीय नेता ढुण्डीराज शास्त्रीलाई कंग्रेस नेताहरूले प्रेरणाको स्रोत पनि मान्छन्। शास्त्रीले पार्टीका लागि मात्र नभई मुलुकको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। आजको आम आवाजमा हामीले कंग्रेस नेताहरूलाई सोधेका छौँ, ढुण्डीराज शास्त्रीलाई कसरी सम्झनुहुन्छ? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
अत्यन्त त्यागी तपस्वी, एकदम सङ्घर्षशील व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ 2017 साल पौष 1 गतेदेखि यतातिर 30 वर्षको पञ्चायतमा अत्यन्त सङ्घर्षशील भएर एन्टी पञ्चायतको विरुद्धमा सङ्गठन गरेर।
नेपालको लोकतान्त्रिक आन्दोलनमा समाजवादी विचारकोमा र शक्ति विकेन्द्रीकरण गर्नुपर्छ भन्ने समेतका धेरै वैचारिक विषयहरूमा, नीतिगत विषयहरूमा।
उहाँले आफ्नो समाजवादको धारणालाई सन्तुलित समाजवाद भन्ने टर्मोलोजी दिनुभएको थियो। त्यति मात्र होइन, अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले जुन सङ्घीय प्रणाली हामीले ल्याएका छौँ नेपालमा, त्यसको बारेमा पनि उहाँ पहिलो विमर्शकर्ता उहाँ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। यस अर्थमा कि समाजवादको बारेमा उहाँ एक्लो रूपमा भए पनि पछिसम्म उभिनुभयो। यस्तो बेलामा जुन बेला दुनियाँभरि नै नवउदारवाद थियो, नवउदारवादी बाटो नै हामीले ल्याएका थियौँ नेपालमा पनि। त्यो।
नेपाली कङ्ग्रेसको मात्र होइन, समस्त लोकतन्त्रको लागि, समाजवादको लागि, राष्ट्रियताको लागि। त्यो हेर्दाखेरि उहाँ चाहिँ हाम्रो समस्तमा हेर्दाखेरि नेपाली कङ्ग्रेसको मात्र नभएर यो सिङ्गो राष्ट्रको नै उहाँ चाहिँ नेता हुनुहुन्थ्यो।
व्यवहारमै समाजवादी व्यक्तित्व है, त्यस्तो उहाँले चाहिँ आज यो छोडेर जानुभयो, आफ्नो शरीर त्याग गरेर जानुभयो। त्यसले नेपाली काङ्ग्रेसलाई ठुलो ठुलो क्षति पुगेको छ।
सरकारले असार 16 गतेदेखि हुने प्रधानमन्त्रीको स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा असार 2 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिएका हुन्। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन जाने उनको भनाइ छ।
परराष्ट्र मन्त्रालयसँग जोडिएको अर्को छ। 2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित एउटा चाहिँ फोरम भएको हुनाले फोरम रहेको कुरा पनि म यहाँहरू जानकारी गराउन चाहन्छु।
मन्त्री परिषदले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने र विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव पाराश्वर ढुङ्गानालाई कानुन मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ।
सर्वोच्च अदालतले ज्यान मार्ने मुद्दामा दोषी ठहर भई हाल कारागारमा रहेका गण्डकी प्रदेशका सांसद राजीव गुरुङको सांसद पद खारेज हुने फैसला गरेको छ। गुरुङ निर्वाचनमा उम्मेद्वार हुने योग्यता नपुगेको सर्वोच्चको संवैधानिक इजलासको ठहर छ। फौजदारी मुद्दामा दोषी ठहर भएको अवस्थामा उनको उम्मेद्वारको योग्यता नपुग्ने भन्दै अधिवक्ता वीरेन्द्र राज कार्कीले दायर गरेको रिटमा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत नेतृत्वको संवैधानिक इजलासबाट बुधबार आंशिक रिट जारी हुने फैसला भएको हो। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको अवस्थामा उनको उम्मेदवारी दर्ता भएको थियो। 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका उनी मनाङ खबाट निर्वाचित भएका थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
संघीय संसद अन्तर्गतको पूर्वाधार विकास समितिले ललितपुरको ग्वार्को स्थित फ्लाइओभर निर्माणका सन्दर्भमा सरोकारवालासँग छलफल गर्ने भएको छ। बुधबार समितिले फ्लाइओभरको स्थलगत अनुगमन गर्दै सरोकारवालासँग छलफल गर्ने निर्णय गरेको हो। यही शुक्रबार उद्घाटन गर्ने तयारी गरिएको ग्वार्को स्थित फ्लाइओभरको निर्माण कार्य 59% सम्पन्न भएको छ। अहिले फ्लाइओभरमा रङरोगन गर्ने र डिभाइडर राख्ने काम भइरहेको छ। फ्लाइओभर निर्माणका क्रममा सडक बत्ती, नागरिकको सुरक्षा, सीसी क्यामेरा लगायतलाई ध्यान दिएको नपाइएको समितिका सदस्यहरूले जनाएका छन्। समिति सभापति दीपक बहादुर सिंहले ग्वार्को स्थित फ्लाइओभर निर्माणका क्रममा भएका कमी कमजोरी सुधार गर्दै काठमाडौँका अन्य स्थानमा पनि फ्लाइओभर बनाउन सरकारलाई निर्देशन दिने बताएका छन्। करिब 1.5 वर्ष ढिलाइ भए पनि फ्लाइओभर राम्रो बनेको पाइएको उनको भनाइ छ।
ढिले भए पनि एउटा पहिलोचोटि यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फ्लाइओभर ब्रिज बनेको छ र अब अरू पनि धेरै बनाउनु बाँकी छ। अब यही ब्रिजको कमी कमजोरी र चाहिँ जे जे लुपहरू छन् त्यसलाई चाहिँ करेक्सन गरिकन छिटो से छिटो अरू ठाउँमा पनि फ्लाइओभर ब्रिज जरुरी काठमाडौँको लागि भएको हुनाले त्यसको लागि पनि सम्बन्धित मन्त्रालयले अहिलेदेखि डिपिआरदेखि लगायत तयारी गर्नको लागि चाहिँ हामी निर्देशन गर्छौँ।
सो क्रममा माओवादी सांसद माधव सापकोटाले निर्माणको सुरुमा केही जटिलता देखिए पनि अहिले समग्रमा ग्वार्को स्थित फ्लाइओभर सम्पन्न भएको पाइएको उल्लेख गरे। फ्लाइओभर निर्माणका क्रममा देखिएको कमी कमजोरीलाई सुधार गर्न सरोकारवालासँग छलफल गर्दै आवश्यक निर्देशन दिने उनको भनाइ छ।
सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाइओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ, किनभने ट्राफिक बसेर मोनिटरिङ गर्न मिल्दैन। त्यसैले सीसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
सडक विभागले इपिसी मोडलमा फ्लाइओभर निर्माण गर्ने गरी 2078 माघमा आरसी समानान्तर र रेलीग्रेज जेभीसँग ठेक्का सम्झौता गरेको थियो। समयमा नै निर्माण सम्पन्न नभएपछि पटक पटक थप गरेर दिएको अन्तिम म्याद गत पुस 8 गते नै सकिसकेको थियो। म्याद सकिएपछि निर्माण कम्पनीले निरन्तर काम गर्दै फ्लाइओभरलाई अन्तिम चरणमा पुर्याएको हो।
सुनचाँदी व्यवसायीले सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। राष्ट्रिय उपभोक्ता मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र रत्न शाक्यले नगद सरहको मान्यता दिएको सुनचाँदी गहनालाई विलासिताको रूपमा परिभाषित गरेर कर लगाउने काम भएको भन्दै बजेटमा रहेको व्यवस्था फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताएका हुन्।
अहिले काठमाडौँमा सुनचाँदी पसल बन्द गरेर आन्दोलनमा होमिएको भन्दै उनले आवश्यक परे देशभर पसल बन्द गर्ने चेतावनी दिएका छन्। उनले सरकारको नयाँ नीतिले उपभोक्तालाई दुःख दिने र व्यवसायीहरूलाई अल्झाउने काम गरेको गुनासो गरे। शाक्यले आन्दोलन गर्ने आफूहरूको स्वभाव नभए पनि सरकारको नीतिले बाध्य भएर आन्दोलन गर्नु परेको जिकिर गरेका छन्।
किन यो व्यवसाय, यो हडताल गर्ने, यो बन्द गर्ने, चक्काजाम गर्ने हामी त्यस्तो व्यवसाय होइनौँ। हामी एउटा चाहिँ स्वच्छ रूपमा, इमान्दारी रूपमा जनताको विश्वास, अघि हाम्रो वक्ताजीहरू सबैले भन्नुभएको छ, विश्वासको मतलब चाहिँ कारोबार गर्ने हामी व्यवसाय हौँ। हामी पक्षमा छैनौँ सडकमा आएर उफ्रिने, नाराबाजी गर्ने, प्लेकार्ड टाँग्ने हाम्रो स्वभाव होइन। तर बाध्य पारिएको छ, यो बजेटले पराकाष्ठा नाघेको छ।
सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरू आन्दोलनरत छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत हिराको गहनामा 13% भ्याट र सुनचाँदीका गहनामा 2% विलासिता कर लगाउने व्यवस्था गरेपछि सुनचाँदी व्यवसायीहरू आक्रोशित बनेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने समेत उनीहरूको माग छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुने भएकाले भोटेकोशी र सुनकोशी नदीमा बाढीको जोखिम देखिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र काभ्रेले नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। सिन्धुपाल्चोक प्रशासनले विज्ञप्ति जारी गरेर असार 7 गतेसम्म सतर्कता अपनाउन जिल्लावासीलाई अनुरोध गरेको छ। सूचनामा तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपासका 6वटा पालिकाका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक सीडीओ गणेश नेपालीले सूचना जारी गर्दै असार 7 गतेसम्म वर्षा र बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेका हुन्। यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सम्भावित जोखिमलाई ध्यानमा राखी पूर्व सतर्कता अपनाइएको बताएका छन्। काभ्रेले पालिकाहरूलाई पनि सम्भावित जोखिमबारे खबर गरेको र प्रहरीलाई तयारी अवस्थामा राखेको छ। चीनको प्रहरी कार्यालयबाट तिब्बत क्षेत्रमा भारी वर्षा हुने सूचना प्राप्त भएपछि नेपालमा सूचना प्रवाह गरेको हो। भोटेकोशी र सुनकोशी नदी आसपास भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साँगा चोकगढी नगरपालिकाको भोटेकोशी सुनकोशी नदी आसपास क्षेत्रमा जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ।
यस्तै मौसमको समाचारमा आज बिहान 5:07 सूर्योदय भयो भने साँझ 7:01 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:08 सूर्योदय र साँझ 7:01 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत अहिले स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको खेल चलिरहेको छ। स्कटल्यान्डको ग्लासगो स्थित टिटवुड स्टेडियममा जारी खेलमा अहिले स्कटल्यान्डले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेपछि नेदरल्यान्ड ब्याटिङ गरिरहेको छ। जारी अवस्थामा 1.2 ओभरको खेल चलिरहँदा नेदरल्यान्ड 10 रन बनाएर बिना विकेटको क्षतिमा खेलिरहेको छ। दुवै टोली जारी श्रृङ्खलाको दोस्रो जितको खोजीमा छ। यसअघि दुई खेलमा एक जित निकालेको स्कटल्यान्ड अङ्क तालिकाको शीर्षमा छ भने समान खेलमा समान अङ्क भए पनि नेदरल्यान्ड्स रन रेटको आधारमा पुच्छारमा छ। स्कटल्यान्डले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराएको थियो भने हिजो नेपाल विरुद्धको खेलमा हारको सामना गर्यो।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको गतिरोध र दलबीचको अविश्वासले राजनीतिक सङ्कट गहिरिँदै बजेटदेखि विधेयकसम्म अलपत्र, बढ्दो निराशा र गिर्दो अन्तर्राष्ट्रिय छवि चिन्ताको विषय बन्दै।
निर्माणाधीन संसद भवनको भौतिक प्रगति 6 वर्षमा 85% मात्र। कार्यपालिका र व्यवस्थापिकाको निगरानी उपलब्धिविहीन, झण्डै 60 करोड व्ययभार थपियो।
तिब्बत क्षेत्रमा अत्यधिक वर्षाको अनुमानपछि भोटेकोशी र सुनकोशीमा बाढीको उच्च जोखिम। चीनको सूचनाका आधारमा स्थानीयलाई सतर्क रहन प्रशासनको आग्रह। र त्रिकोणात्मक T20 श्रृङ्खलामा स्कटल्यान्ड र नेदरल्यान्ड्स आमने सामने हुँदै दुवै टोली दोस्रो जितको खोजीसहित मैदानमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।